लडेको होइन मान्छे अस्ति मोटो टिप्दा सिल पसेर
यसो होला। जोड्नु चाहिँ अब अहिले भरे मात्रै होला।
कहाँको त 5000।
घरदेखि निकालेर
ल।
छोरी बाबा ऊ कोप्पा आउनु भएको छ, जाउ जाउ बोलाउ।
Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ म एक्लै स्टार्ट गरिरहेको छु र म चाहिँ जाँदैछु गाउँतिर। गाउँमा चाहिँ आज सुँगुर काट्दै हुनुहुन्छ अरे बाजेहरूको, अनि मासतिर बाजेहरूको सुँगुर काट्नुलाई हिजै बोलाउँदै हुनुहुन्थ्यो। अनि त्यही भएर म चाहिँ अहिले बिहानको 8 बजीतिर जाँदैछु। सुँगुर चाहिँ मारिसक्नु भोगेर अनि हेरौँ के कति हुन्छ है, कस्तो छ, बलियो छ सुँगुर चाहिँ अब कति हुन्छ होइन, धार्नी कसरी पर्छ, अनि धार्नी भनेको के हो, अनि धार्नीमा कति केजी जान्छ भन्दै हुनुहुन्थ्यो धेरै दर्शकहरूले। म तपाईँहरूलाई त्यो एन्सर चाहिँ दिनेछु अहिले नै। धार्नी भनेको चाहिँ 2 केजी आधीलाई एक धार्नी पर्छ, अनि 2 केजी आधीलाई चाहिँ ठ्याक्कै 1000 रुपियाँ पर्छ। अनि हाम्रोतिर केजीको चाहिँ 400 रुपियाँ छ है त, सुँगुरको मासु 400 रुपियाँ ठ्याक्कै केजीको छ। सो अनि धार्नी 8 पोल होइन, बिसौली बोरी 8 पोल भनेर पहिला पहिला भन्थ्यो, अहिले भर्खर मात्र केजीको सिस्टम आएको गाउँतिर। तर पनि अहिले चाहिँ त्यही हो, धार्नी बिसौली नै भने जोख्नु चाहिँ जोख्छ, तर पनि चलन भनेको चाहिँ धार्नी बिसौलीकै नै छ। तर पनि पहिला पहिला चाहिँ कसो भन्थ्यो भने धार्नी त्यो केजी सिस्टम थाहा हुँदैन थियो कि पहिला चाहिँ। अनि एक धार्नी लग्ने कि एक बिसौली लग्ने कि, फेरि बिसौलीको आधीलाई चाहिँ 8 पोल भन्छ, फेरि 8 पोलको बिसौलीलाई बोडी 8 पोल भन्छ क्या। त्यही हो, हामीले थाहा पाउँदाखेरि 400 रुपियाँ धार्नी थियो। हामीले 400 रुपियाँ धार्नीले सामान खाएको सुँगुरको मासु अहिले 1000 रुपियाँ धार्नी पुगिरहेको छ। त्यही हो, म जाँदैछु अहिले चाहिँ। म यो अर्कोपट्टिबाट जाँदैछु गाइस, किनभने गोरुहरू निकालेको छौँ त्यहाँ, घाँस लाउँदै लाउँदै हिँडेको खासमा चाहिँ। अनि आपा पनि आउनुहुन्थ्यो, आउँछु भन्थ्यो भन्न चाहिँ, अनि आउनु भएन। अनि हिजो चाहिँ मैले भिडियो लगाइनँ, किनभने हिजो चाहिँ त्यस्तै समस्या परेर भिडियोहरू पनि बनाउनु पाइएन, बनाइनँ पनि। सो के समस्या हो भन्ने कुरा तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ बिस्तारो। सो अब चाहिँ म लागेँ, तपाईँहरूलाई देखाउँदै जानेछु या तलै पुगेर भेट्नेछु, हेर्नु होला, इन्जोय लिनु होला है त। अहिले चाहिँ म आइसकेँ हाम्रो गाउँको अलिकति माथितिर डाँडामा। यहाँबाट देखिन्छ हाम्रो गाउँ सबै है त। म तपाईँहरूलाई देखाउँछु, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो गाउँ है त, यो मेरो गाउँ होइन। अनि यो मेरो घर, गाउँको घर, मूल घर। यहाँबाट हामी बस्ने यहाँनिर हो है। अनि यतातिर देख्दै हुनुहुन्छ गाउँघरहरू, त्यो पारिदेखि गरेको रोड, हाइवे रोड, यहाँबाट देखिन्छ यस्ता भ्यूहरू। त्यो पारि मबु, डाँडा खर्क है, रतनछा, यता तल्लो गाउँ डाँडा गाउँ भन्छ, मुनि मुनि चाहिँ पारिदेखि गरेको दोर्पा, दिक्तेल। अनि म मासु काट्न जाँदैछु यो घरमा, देख्दै हुनुहुन्छ यहाँनिर चाहिँ मान्छेहरू चाहिँ एक दुईजना भेला भइसक्नु भएको रहेछ, त्यति धेरै छैन, मात्र 4जना हुनुहुन्छ। हाम्रो दाजै, अनि तलतिरको दाजु, अनि उमेश दाजु, अनि तलतिरको दुईजना दाजुहरू भइहाल्यो, अनि हाम्रो दाजु अनि पल्लो घरको टिप्पा हुनुहुँदो रहेछ। म झर्दैछु गाइस, त्यही हो। तपाईँहरूलाई तलतिर भेट्नेछु। यो सुन्दर हाम्रो साकेला तपाईँहरूलाई कस्तो लाग्यो यो गाउँ मन पऱ्यो भने कमेन्ट गर्नुहोला है। त्यही हो। अनि म चाहिँ यो बाटो जाँदैछु। पहिला यो बाटो एकदम चिल्लो हुन्थ्यो क्या, अहिले भने चाहिँ यो बाटोमा मान्छे हिँड्दैन। पहिला चाहिँ चिल्लो हुनुको कारण चाहिँ अब यहाँनिर घाँस दाउरा गर्ने मान्छे टन्नै हुन्थ्यो क्या गाउँघरमा, त्यति धेरै मान्छेहरू पनि हुन्थ्यो। अहिले सबै गाउँमा मान्छे छैन, नभए पछाडि यो बाटो पनि फुस्रो भइसक्यो क्या, बिग्रिसक्यो। अब एक दुई वर्ष पछाडि यो बाटोमा हिँड्ने ठाउँ हुँदैन देख्न सक्नुहुन्छ। आज म यो बाटो आएको छु। ल गाइज म आइसकेँ, अहिले तल आएको थिएँ। अनि यहाँ बाबाहरूको गोठ रहेछ, त्यो सानो गौमाता के छ, अनि यता भैँसीहरू बाबाहरूको। यता गाउँघरमा चाहिँ यसरी नै गोठ बनाएर राख्छौँ है हामीले। ओइ बाबु के गर्दै हुनुहुन्छ?
भत्केर यहाँ ढुङ्गा पठाउँदैछु, यसो गोइठो ठाउँ बनाउँ त भनेर पखालाको जान्छ कता सक्नु
ए गरममै भत्केछ। ल गाइज यहाँ पहिरो लड्छ।
कता माथि हेरेको।
हजुर जानुहुने कि? जानुहुने कि?
के अरे म जाँदिनँ छैन, ढुङ्गै बस्छु सानो मानिस हिँड्यो घाटो भएर तल बद्रीकोसम्म मरेर
जानुहुने? ए ल ल बिस्तारो गर्नु है त, बिस्तारो गर्नु है त।
दाम पनि छैन।
ल गाइज म चाहिँ लागेँ, बाबे चाहिँ अलिक काम सुन्नु हुँदैन, अनि त्यही भएर अलिकति साह्रो बोल्नुपर्छ। सुँगुर चाहिँ मारिसक्नु भएछ गाइस, अब निकाल्नु बाँकी रहेछ। म पनि गएर यसो सघाउँछु। सबैजना अहिले त भेला भइसक्नु भएको रहेछ त्यहाँनिर। म आइसकेँ बाबेहरूकोतिर है त। अनि सुँगुर चाहिँ मार्दो रहेछ धमाधम बङ्की बङ हान्दै हान्दै। भर्खर सुँगुर पोले जस्तो पनि छ कि उठेर कुदो। सुँगुर मरेन कि क्या आज?
त्यो भएर थामेर हान्दै
लगाइ सुँगुर मार्नु गाह्रो परिरहेको रहेछ है यहाँ चाहिँ।
दिइहालौँ न ठ्याक्कै।
भेजारीहरू यहाँ हुनुहुन्छ। लगाइ यहाँ बाजेहरूको माछा है देख्न सक्नुहुन्छ। यो चाहिँ ग्रास कार्प माछा हो, घाँसहरू पनि खान्छ। जाडोमा चाहिँ खासै खाँदैन, 6 महिना चाहिँ खतरा वर्ष पनि खतरा खान्छ पनि। यसरी यहाँ यो चाहिँ पहिला हामीले नै खनिदिएको हो बाजेहरूलाई पोखरी। देख्न सक्नुहुन्छ बच्चाहरू पनि रहेछ। ल मासु चाहिँ काटेर पनि जोख्ने बेला भइसकेको छ। यतापट्टि देख्न सक्नुहुन्छ बोसोहरू, दाजुले खुट्टा हान्दै हुनुहुन्छ ट्र्याप ट्र्याप। ल यो चाहिँ हाम्रो
अँ यतिको तान्ने भयो।
दुई धार्नी हो, त्यो दुई धार्नीको भात। हाम्रो घरधनी बाजे त हाँस्दै हुनुहुन्छ है।
ल ल बाजेको भिडियो राम्रो युट्युबमा छोडिदिउँ।
बाजे कहाँ पुगेर आउनुभयो बिहानै?
हिरो खै भन्नु सकिएन।
बाजे एकदम राज सम्हाल जस्तै देखिन्छ त बाजे त।
झिल्के साइला ल है, झिल्के साइला कसो है, झिल्के साइला अलिक फिर्ता गर है
ल है बाजे, हस् बाजे। ल यसो जोखेर एकछिनमा फेरि भाग हालेर जोख्नुपर्छ।
झिल्के साइला।
चार भयो।
भेजारीहरू आउँदै हुनुहुन्छ अहिले। हाम्रो रेमन छ यहाँ लौडे
बुढा हिँड अरे
टाउको मल्नु लागेको। यो पनि फोड्ने हो, टाउको पनि फोड्ने हो रेमन।
बारीको बुढा आएछ अनि त्योसँग हिँड्यो छिटो आओस् भन्थ्यो।
ए
यो काका होइन होला टाउको त।
त कसलाई दिपाउनु त नि भनेर फेरि अब खै
छ भयो है, छ भयो।
धेरै पऱ्यो, 20 रहेछ नि त। ल त्यसले साथ भइहाल्यो। ठ्याक ठ्याकी हौ रेमनले, ठ्याक ठ्याकी। अनि अनि
अलिकति
10।
10
कोही तल भिन्न
भनेपछि 18 हो कि हो? मैले
त दाजु कतै ओछ्यान त माथिबाट मुतेर पनि तल खाटमुनि पुगेछ।
20 नै रहेछ रे मन ठ्याक्कै।
तर खोलामा अरू होइन त पाइप के त त्यस्तो पानी जाने चाहिँ जाम गराउँदो रहेछ।
15 16 17 18 20 ठ्याक्कै हो रहेछ।
माइला त्यो लाइटर कता नि?
16 17 18 19 20। ल ठ्याक्कसँगले 21 धार्नी भयो त मासु चाहिँ। एक धार्नी भित्रको लागि।
साइला लैजाऊ लैजाऊ।
हस् बाजे, थालमा भए त हुन्थ्यो।
जोख्यौँ त भाइ, त्यहाँ जोखेर दिउँ साँच्चै है।
ल यसमा हाल्नु त, यसमा हालेर लग्नु पऱ्यो।
होस् न है, भुटे त हो।
ल एक धार्नी चाहिँ भित्रको लागि गाइस यो।
20 पुगेन भने 19को भाग, 19को भाग लानु। टाउको होइन, टाउको होइन, 19को भाग लानु।
ल एक धार्नी भित्र गयो है।
उब्रेको भरै हुन्छ, 19को भाग लानु।
ल त्यसो भए नरम
गइहाल्यो, करन लिएर गइरहेको फेरि।
यो बाजे
यो चाहिँ धानी चन्छ त्यो। चन्छ यो भरे यहाँ ठेक्नलाई चाहिन्छ।
20 हान्दा हुन्छ। बाजेले पनि टिभी जोड्नु लाग्नुभयो। बाजे टिभी जोड्नु लाग्नुभयो। टिभीको सामानहरू रहेछ। हाम्रो बाजेले टिभी हेर्नु लाग्नुभयो कि के हो?
टिभी हेर्दैछु।
सामानहरू जोड्नु भएको रहेछ। ल यहाँनिर भित्र आएको छु म चाहिँ बाजेहरूकोमा। हाम्रो बाजे यहाँ हुनुहुन्छ, बोजू पर हुनुहुन्छ।
बोजू त राम्रै।
हाम्रो मामा मासु काट्नु लाग्नु भएको छ।
भाउजूलाई पनि दिने हो नि त, मामाले मात्रै खाँदैन नि त।
त्यही त मामा, आज मामाको
अनि मामाले मात्रै खाएर त कहाँ हुन्छ त नि। यो दाबे पनि चलाउँदैछु।
दाबे खतरा रहेछ, कहाँ बनेको?
फेरि बोजू त चुरोट नि खानु प्याट पनि पर्दो रहेछ, चुरोट नभएर पात्लेको पातमा
सुल्फा सुल्फा कि के पो भन्छ?
पात्लेको लाभो।
बातै छैन हौ। काँडा पनि सकेर यहाँ हेर्नु नसकेर लडेको होइन मान्छे, अस्ति कोदो टिप्दा सिल पसेर
कता लड्नुभयो फुपू?
जोड्नु चाहिँ अब अहिले भरे मात्रै होला, सघाउने चाहिँ को हुने हुन् भन्ने हो।
झोलको।
हजुर।
टिभी जोड्नुलाई भ्याउँदैन होला,
ए ए एकजनाले सक्दैन, दुईजना।
यो निस्किन्छ कि निस्किँदैन?
निक्लँदैन होला कान्छा त्यो चाहिँ। कि निक्लिन्छ कि जान्दिनँ पनि पो, म हान्दाखेरि त निक्लेको छैन।
चुनेसिले पो सजिलो हुन्छ स्याहार।
हामी भनेको त्यो जान्ने भनेको मासु पकाउनु हो,
हड्डी
अरू त।
नलाग्नु कान्छा होस् त्यसो लगाइदिनु।
हुन्छ हो, काट्दैछु।
तिमी यहाँ आऊ, यहाँ बस बस है। झट्टै उठ्नु सक्दैन।
म उठ्नु हुँदैन, खुट्टा फेरि घुँडा त दुख्छ दुख्छ, झन् साह्रो अर्कोतिर खुट्टामा सिल पसेर।
उताबाट हुँदै होला भनेको
ए उताबाट हुँदै पाउँछ होला दिमाग
दुईमा उता हुँदै कि।
त्यहाँ।
कहाँको त पन्छ र?
ल यतापट्टि हाम्रो भाग लाग्दैछ है। 20 भागकै एक भाग चाहिँ भित्र भुट्नु लगेको छ।
निकालेर
होइन, अलिकति काट्नु। त्यसलाई दुईटा बनाइदिनु भयो।
हजुर भन्छ, कति लाने भनेको?
एक धार्ने भनेको छ त।
सबिनलाई एक बिसौली, मलाई एक बिसौली, एक धार्ने भनेको नि त।
बिसौली बिसौली खाने अरे बाउ छोरा।
पहिले सबिन बढ्यो भने आउँछ।
बढ्दो उमेर छ होइन?
गर्छ त नि छैन।
हजुर। ल यसरी भाग लगाएको छ है त, देख्न सक्नुहुन्छ।
यो काँटा उठाउँछ एकजनाले।
ल हाम्रो बोजूले मासु पकाउँदै हुनुहुन्छ यहाँनिर, एक कडाइ मासु। फुपै आइपुग्नु भएको छ हाम्रो कान्छी फुपू यहाँको। यता हाम्रो बोजू सुर्ती खाँदै हुनुहुन्छ। बिरालो त अनि पिरामै खान थालेछ त।
बिरामै यस्तो छ हाम्रो त बिरालो पनि।
त्यो हड्डी चाहिँ खाइनँ तँलाई मासु।
ल हाम्रो फुपू कुक आजको काठमाडौँबाट आउनु भएको छ कुक गर्नु, कान्छी फुपू। एक वर्षमा आउनुभएको होला फुपू?
कति भयो त?
धेर भयो।
धेर भएर?
4 वर्ष
4 वर्ष भयो। 3 वर्षमा त एकचोटि आएर गएको थियो, बिचमा 3 दिन कि कति बसेर।
भित्र छिनिन आँटेको भन्छ माइली।
हजुर।
म घरतिर
भित्र छिनिन आँटेको यस्तो हुनुपर्ने गलम भन्छ।
बिरामी भयो नि त म, अनि त्यही भएर।
मोटाउनु पनि ठिक होइन बोजू।
होइन मोटाएको त।
हजुर।
यस्तै सिकेर छरी त सजिलो।
खाँदो रहेछ, म पनि यहाँ खाइदिनु पऱ्यो बसेर।
डाँडा भाटालाई मल।
डाँडा भाटा अलिक मकिसक्यो।
हजुर।
अब बुढाबुढी भइयो, डाँडा भाटा अलिक
तातो हुँदो यो खाएपछि धुवा तातो जान्छ नि त भित्र।
धुवासो लागेर काठ कति खप्छ।
हजुर।
त्यस्तै हाम्रो पनि
नेटै चल्दैन, कस्तो खालको गाह्रो के त।
बानी नभएर फुपू।
साइलाको चलिरहेछ। अब यस्तै त सुकेको त कहाँ देख्न हुन्छ कान्छी।
त्यो काँच हात लाउनु
खै बाउले यस्तै।
म त कहाँ चाहिँ हेर्नु त नि त मेरो धुवा आउँदो रहेछ।
ल जोख्ने बेला पनि भइसक्यो यहाँनिर मासु चाहिँ।
हो त।
यति हात लगेर
धेर हुन्छ नि, अझै धेर हुन्छ के। हो त हालिदिनु। यो पनि धेर भयो।
ल मासु उठाउनु थाल्नुभयो हाम्रो नातिले यहाँनिर। मैले चाहिँ उठाइसकेको छु। यता जोख्दै हुनुहुन्छ, यताबाट जोखेको भए टिप्पा।
यहाँ बाजेले उठाउनु भयो र त मैले उठाएको।
अनि जोख्दैछन् पो।
जोख्दैछ सरको।
ठुँदैन त, कता उठाउँछ?
यो उठाउ।
दुई लाइन जोखेको होइन दाजु?
जोखेको।
पुरै जान्छ।
मालो जोखेको छैन, यो जोखेको।
पल्लो लाइनको जोखेको।
मबुको उठाउनु भएको?
होइन, यो जोखेको जस्तो लागेन है म।
जोखेको। दुई लाइन जोख्दै लग्यो।
यो मात्रै जोखेको छैन।
दुई लाइन जोख्दै लगेको छ है।
दुई लाइन चाहिँ जोखेको भन्ने कुरो बुझियो। कसको उठाउनु भयो तिमीहरूले?
उठाउँदै त्यहाँ यति उठाएँ भन्नु।
मबु एक धार्ने।
अहिले पुगेन भने
मासु पुग्दैन त्यसो भए।
घट्दैन।
कति घट्यो दाजु? एक घट्दैछ होइन?
घटेको आज यहाँ जोख्दैछु। पुग्छ कि?
एउटा मबुलाई एउटा
त्यसो म
हो, त्यो निकालेर उता लाग्यो।
500 को लाउँदैछु।
हुन्छ होला साइला। सानो।
उठाएको।
एक धार्ने राइट
त्यहाँ मिलाउँछ।
अब यसपट्टि एउटा रह्यो नि।
होइन होइन होइन, त्यो आएको छ नि। कसको बाजे?
ल ल
रेडी गरेको होला।
टिप्पा। ल हुन्छ बच्चा। ल भुटो खानु पसेको छु है म चाहिँ यहाँनिर। तरिम्पा लाग्छ फेरि, जुठो लगाइहाल्नुपर्छ अरे। हस्। मेरो त बाहिरै छ नाति, उतापट्टि नै। भतिज, हाम्रो नाति र भतिज यता हुनुहुन्छ है। ल ल फाइनली म मासु लिएर घर जाँदैछु। माथि महलतिर पुग्न पनि लागिसकेँ। मासु यहाँनिर चाहिँ 11 बजिसक्यो अनि खाना पनि खाएको छैन। अब निस्माले खानाहरू पकायो कि पकाएको छैन है। यो चाहिँ लास्ट ढिलो छ। यता यो हाम्रो महलतिर निस्किने बाटो जाँदैछु गाइस। प्लेन उहाँ पुगेछ, देख्दै हुनुहुन्छ हजुरहरूले। प्लेन कुहिरोमा हावामा सर्र उड्दैछ प्लेन चाहिँ। त्यही हो, म तपाईँहरूलाई माथि नै भेट्छु है। बाटो अलिकति उकालो छ, पसिनै पसिना भइरहेको छु कुद्दा कुद्दा। त्यही हो गाइस। हेन ल महल आइपुगेँ गाइस म चाहिँ। के हो इस्कुस? ल ल।
म त भर्खर खाना बसाउँदैछु।
मरे म।
आफै तरकारी बनाएर खाऊ अनि हामी चाहिँ के खाने?
ल छोरी चाहिँ खाना खाँदै हुनुहुँदो रहेछ। निस्माले भर्खर भात पकाउँदो रहेछ। ठ्याक्कैले 12 भइसक्यो बज्नु चाहिँ।
यहाँनिर इस्कुस पनि बसाएको रहेछ। आपालाई खाजा, आपा पनि निस्किनुहुन्छ होला। गोरु यतै निकालेको छौँ गोरुहरू, अब तलको भैँसीहरू पनि निकाल्छौँ यहाँ एक दुई दिन मल्नलाई। त्यही हो, अब भात तिहुन चट्ट पकाएर खाएर कामतिर लाग्नुपर्ने हुन्छ दिनभरि। म फेरि चित्राको चिया ल्याउनु जानुपर्ने छ घर। अब चाहिँ हामी यहाँनिर थोरै मासु काट्नु लागेको छौँ पकाउनुको लागि, सक्नुहुन्छ। त्यति पुग्छ, त्यो पनि हाल्नु ल पुग्छ क्या।
आपा पनि आउनु। आपा।
जो आए पनि कुवारे त्यही खाइसक्दैन। ल गाइस, यो चाहिँ हामी मासु धुन्छौँ है त। अनि यहाँनिर छ साग गाइस, यो साग लगाउने हो मासुमा। अनि हाम्रो छोरीले पनि उहाँ भात तिहुन पकाइसक्नुभयो बाहिरै, होइन छोरी? पाक्यो त,
बाई बाई छोरी, मम नाइस टु मिट you. पकाऊ
हात काट्छ है।
हत्तेरिका सैलेरी मै म त ढले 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 ढले, म त ढले ढले। अन्त चकमक लाग्ने मेरो चक्कु चाहिँ कसो गर्छ है।
भित्रै भित्र
काट्नु है झाला यसरी
भरे नि फ्याँक्नु चाहिँ, अहिले फ्याँक्दा मासु जान्छ, भरे फ्याँक्दा जाँदैन। मासु खाने हो?
बस्नु न बाहिर बिक्की अबे बस न बस न।
चिया भन्दा कुतुली गरौँ।
ला
खाइदियो केले? कुखुराले? ए छोरीले यहाँ तिहुनमा ऊ पनि लगाइसक्नु भएछ झोल। आगो फुक है यो
लाउन देऊ बहिनी छोरीले कराउँदैन त नि। अङ्गिताले 2 दिन पनि पुऱ्याउँदैन।
ठुलो खाले।
र त ठुलो म थोरै मसला पिन्छु
के हो बाहिर राख नि त्यो, ल्याउ ल्याउ ल्याउ।
हिँड्दै गर्नु। ल
माटोको बनाउनु तपाईँले त माटोको।
बाहिर बस्नु न छोरी। बाबा ऊ कोप्पा आउनु भएको छ, जाउ जाउ बोलाउ।
पाँच छाक, पाँच छाकै तिमीले एकै छाक बनाउने रहेछौ अनि।
यता राखिदिउँ, हुन्छ त्यही होस् क्या। यसले पनि यता उतापट्टि आऊ त। पख न छोरी, म
भयो।
ल हिँड त म आएको ल। एकदम यहीँ साग ल्याइदिनु पनि ल्याइदिनु साग।
लौ। बोलाएर आउनु पप्पा बोलाउनु।
ओइ ल गाइस, रात परिसक्यो अहिले चाहिँ। अनि आपा पनि हुनुहुन्छ ऊ त्यहाँ। हाम्रो चाहिँ गोरुहरू यहीँ माथि निकालेको छ नि त अहिले। अनि त्यो बिहान चाहिँ निस्माले खाएको मात्रै देखाएको छु मैले। अनि त्यसपछि अहिले पनि थोरै गर्छु म भिडियो। अनि आपालाई पनि खाना खुवाएर पठाउनु। अहिले चाहिँ आपा आउनु भएको छ। त्यही हो हाम्रो महल चट्ट यहाँ देख्दै हुनुहुन्छ आपा। छोरी पनि भिडियो गर्दै हुनुहुन्छ। ल हिँड्नु हिँड्नु छोरी भित्र। निस्मा चाहिँ भित्र खाना पकाउँदैछ। रात परिसक्यो अहिले। ल आपा खाजा खाँदै हुनुहुन्छ। अब थोरै खाना खाएर झरिहाल्नुहुन्छ आपा चाहिँ, रात पर्यो। अनि भोलि बिहान फेरि निस्किनुहुन्छ खाना खाँदै। भोलि बिहान तपाईँहरूलाई भिडियोमा देखाउनेछु मैले। खाना देऊ न, ए हात धुनु देख्छु